यति बेला हामी सानो भर्याङस्थित जोर्डन टोलमा रहेका छौँ र तपाईँले देखिरहनु भएको छ यहाँ घुँडाभन्दा माथिसम्म पानी पसेको छ। काठमाडौँमा केही समय मात्रै वर्षा हुँदा पनि यस क्षेत्र हरेक वर्ष डुबानमा पर्ने गरेको छ। विशेष गरेर खोला माथि सडक निर्माण गर्दा सानो हिमपाइप राखेर खोला बगाउँदाखेरिको समस्या हो यो र हरेक वर्ष यस क्षेत्रमा पानी छिर्दा र पानीले डुबानमा पर्दा यहाँका स्थानीयहरू हरेक वर्ष पानी फाल्दै बस्न बाध्य बनेका छन् र यसतर्फ सम्बन्धित निकायको पनि ध्यान जान आवश्यक छ भने आज गैरातीदेखि भएको वर्षा र काठमाडौँका विभिन्न क्षेत्रमा कस्तो छ अवस्था भनेर आज हामी तपाईँलाई देखाउनेछौँ।
लास्ट इयर चाहिँ एउटा लेभलमा आउँथ्यो भने यो वर्ष चाहिँ अर्को वर्ष चाहिँ अर्को लेभलमा अर्थात् बढ्दो लेभलमा चाहिँ यसको चाहिँ पानीको सतह माथि आइरहेको अवस्था छ अहिले। र जसले गर्दाखेरि हामीले चाहिँ हरेक घरले जुन चाहिँ स्ट्यान्डर्ड पहिलाको रोडलाई चाहिँ नापो मानेर आधार मानेर हामीले जुन चाहिँ घरको स्तरमा माथि बनाएको थियौँ र त्यसले नभ्याएपछि यो बाढी चाहिँ को लेभल माथि आउँदै गऱ्यो र त्यसपछि हामीले यो उठाउने आँगनहरू उठाउने, कोठाको लेभलहरू उठाउने कामहरू प्रत्येक साल जसो प्रत्येक घरले चाहिँ यहाँ गरिरहेको अवस्था छ। र यदि हुँदाहुँदै पनि यसको लेभल चाहिँ पानीको लेभलहरू चाहिँ बढ्दैछ र अन्य वरिपरि पनि संरचनाहरू बनिरहेको अवस्थामा यही चाहिँ खोलामा यो खास चाहिँ यो यसको पछाडिपट्टि खोला छ र सानो भर्याङबाट पर छिरेर यो खास खोला चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ इचङ्गुदेखिको आउँछ यो खोला, मेन खोला हो। त्यहाँ माथि भद्रमती भन्छ, त्यसपछि यहाँ विभिन्न नामाकरण यो खोलाको गरिएको छ र त्यो पहिला स्वयम्भूबाट पस्छ र त्यसपछि छाउनीको बारुदखाना हुँदै त्यसपछि फेरि सानो भर्याङबाट के अरे यो रिङ रोडलाई क्रस गर्छ, फेरि यो युटर्न हुँदै त्यसपछि यो अन्नपूर्ण चोक हुँदै अनि चौमती हुँदै त्यसपछि विष्णुपतिमा यो खस्छ। सबैको घरमा चाहिँ यो यो ग्राउन्ड फ्लोरहरूमा सबै चाहिँ मा पानी पसेको अवस्था छ र सबै चाहिँ हाम्रो चाहिँ अहिले एकदमै अस्तव्यस्त भएको अवस्था छ।
जस्तै अब यो वर्ष अलि धेरै पानी पर्यो भनेर पनि भनिन्छ, वर्षा पनि धेरै नै भइरहेछ, अझै रातको समयमा बढी वर्षा भएको अवस्थामा चाहिँ यहाँहरू रातको समयमा चाहिँ के गर्नुहुन्छ, कसरी सुरक्षित रहनुहुन्छ त?
होइन, यो रातको समयमा भन्नाले यो सबै जागराम बस्ने हो। हामी यहाँ चाहिँ तपाईँलाई योभन्दा अगाडि 2-3 पटक पनि भइसक्यो। यो हेर्नुहोस्, हाम्रो रिजर्भ ट्याङ्की, खानेपानीमा ट्याङ्कीमा, इनारमा सबै ठाउँमा गाडी समेत डुबेको अवस्था छ। गाडीभित्र पनि पानी परेको अवस्था। सबै राति हामी 12-1 बजेदेखि नै हामी जागराम भएर यो कसरी हुन्छ आफूलाई सुरक्षित गर्ने, सम्बन्धित निकायलाई चाहिँ खबर गर्ने, कहीँबाट रेस्क्यु चाहिँ आउँछ कि भन्ने, नत्र भने हामी आफआफै सबैले मोटरहरू ल्याएका छौँ, भित्रबाट चाहिँ पानी फाल्ने उ गर्ने, अनि त्यसपछि एक दिनभरि फेरि अर्को पटक फेरि चाहिँ रिजर्भ ट्याङ्कीहरू सफा गर्ने, कोठाहरू सबै सफा गर्ने, भएका चाहिँ धुलो के अरे हिलामे भएको चाहिँ सर सामानहरूलाई सुकाउने, यसरी चाहिँ हाम्रो दिनचर्या दैनिक चाहिँ यसो चाहिँ यो बर्खा लाग्यो कि हामीले यो शास्ति बेहोरिरहेको अवस्था छ।
पानी जान न अनि यति धेरै जुन यो बाटोभन्दा 2 फिट माथि छ।
यो हरेक चाहिँ हामीले यो चाहिँ डुबान क्षेत्रमा उहाँले गर्नुभएको छ, यो खोलालाई खोला नै कायम हुनुपर्छ मेरो विचारमा। किनभने यो चाहिँ पहिले यो चाहिँ चौडाइ 12 फिट 13 फिट छ, अहिले यो चाहिँ 4 फिटमा राखेर यो चाहिँ यो के कामै बन्दैन। अहिले सबै घर बनिसकेको छ, दायाँ बायाँ घर भइसकेको छ, अनि बस्ती भइसकेको छ। अहिले यो चाहिँ ठुलो भर्याङदेखि आएर यो 5 फिट पाइप जोडिदिएको छ। त्यो बाटोको पाइप त 5 फिट छ भनेको यो चाहिँ खोलाको पाइपमा 4 फिट कसरी हुन्छ? यहाँ छोपेर चाहिँ चिज चाहिँ नि अनि छोपेर यो चाहिँ हुँदैन भनेपछि हामी यो चिज आवाज उठाइसकेपछि खोलामा छेउछेउमा चाहिँ घर बस्नेहरूले विरोध गरेछ। होइन, विरोध गरिसकेपछि राजनीतिमा गएछ, हरेक कुरामा विरोध गर्ने। अनि हाम्रो सधैँभरि चाहिँ डुबानमा बसिराख्ने त भएन। खोलाको ठाउँमा यो चाहिँ चिज चाहिँ पानी चाहिँ चिज चाहिँ बग्न दिएन भने यो पानी त चाहिँ यसरी नै आउँछ हाम्रो कहाँ। यसरी बग्यो भने हाम्रो घर घर सबै डुबान हुन्छ, सबै समस्या आउँछ। अनि फेरि यो चाहिँ ढलको पानी मात्र होइन, सबै निकासको पानी यसमै जोडेको छ। हाम्रो यो चाहिँ होइन इचुङ्गो नारायण थानबाट यो आउने, आडेश्वरीबाट यो आउने पानी खोला, यो खोलामा आएपछि सबैको ढलहरू सबै चाहिँ यसमा जोडेको छ। यहाँ यो चिज चाहिँ होइन लामखुट्टे लाग्छ, ड्याङ्गो लाग्छ, हरेक चिज रोग लाग्छ। यहाँ रोग बन्ने बर्खाको याममै हो, हिउँदमा होइन, बर्खा याममा हो। बर्खामा चिज पानी चाहिँ चिज यस्तो फोहोर आयो भने हामी कसरी बस्न सक्छौँ? हामी यहाँ यो ठाउँमा चिज चाहिँ अनि बस्नुको लागि छैन हामी यहाँ अहिले। बालिनबाट चाहिँ चिज चाहिँ हामीलाई चाहिँ चिज पत्र हामीले दिइसकेपछि त्यो पत्रको आधारमा छिटोभन्दा छिटो गरी पाऊँ होइन। अब हरेक ठाउँमा निकायमा पनि यो खबर चिज पुगोस्।
मारामारी त्यहाँ जाउँ त्यहाँ आएर भन्ला।
यो खोला भनेको इचङ्गु नारायणदेखि आउँछ र इचङ्गु नारायणमा ढोलङ्गे खोला, भद्रमती खोला लगायत अन्य धेरै खोलाहरू छन्। ती खोला मिसिएर यो एकमुष्ट भएर यो स्वयम्भूबाट बगेर आउँछ र यो खोलामा चाहिँ मानिसहरूको यो खोलाको छेउछेउमा लास पोल्ने ठाउँहरू छन् र त्यो ठाउँमा लास पोलेको त्यो फोहोरहरू, दाउराहरू, त्यसपछि जङ्गलबाट बगाएका काठहरू सबै यो खोलामा आउँछन्। र यो खोलालाई त्यो पानीको मात्रै हामीले भोल्युम आकलन गरेर यहाँ पाइप हाल्ने, त्यहाँ पाइप हाल्ने भनेर विभिन्न विकल्पहरू गरियो। तर के हो त भन्दा त्यो खोलामा बगेर आउने फोहोरलाई चाहिँ हामीले वास्ता गरिएन, जसले गर्दाखेरि यसले समस्या दिइरहेको छ। र हाम्रो मान्यता भनेको के हो भन्दा अथवा स्थानीयहरू के भन्नुहुन्छ भने पाइपमा खोला बग्दैन, पाइपमा खोला बग्दैन, पाइपमा त पानी मात्रै बग्ने हो। अब खोलाले बगाएर ल्याएको त्यो ठुला ठुला मुढाहरूले जब पाइपलाई ठेल्छ अनि त्यसपछि यो समस्या आउँछ जुन हामीले भर्खरै देखेर आयौँ। त्यही भएर यसको समाधान भनेको चाहिँ के हो त भन्दा उपयुक्त निकास भनेको नै यो खोलालाई खोला कायम गर्ने र यदि खोलालाई खोला कायम गर्दा छेउछाउको बासिन्दालाई त्यसले मर्का पुर्याउँछ भने बरु छेउछेउमा मापदण्ड अनुसार जुन खोलाको मापदण्ड हुन्छ, मापदण्ड अनुसारको ठाउँमा बाटो बनाउन सकियो। त्यो गर्दाखेरि छेउछेउमा बाटो पनि भयो, बिचमा खोला पनि भयो, जसले गर्दाखेरि लङ टर्म सोल्युसन हुन्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो हामीले यो माग लिएर वडामा पनि गयौँ, वडाले हामीलाई महानगर पनि पठाइदिनु भयो। तर महानगरलाई पनि निश्चित व्यक्तिहरूले दबाब दिएर यो काम चाहिँ अहिले रोकिरहेको अवस्था छ। अब हाम्रो माग भनेको त्यो चाँडै नै सम्पन्न होस् भन्ने छ।
हाम्रो नेपालमा रस्टिङ घर मोटर जहाज।
12 फिटको खोलालाई 4 फिटको हिमपाइपमा खुम्चाउँदा जोर्डन टोल हरेक वर्ष डुबानमा पर्दै आएको छ। केही घन्टा मात्रै पानी हुँदा पनि जलमग्न हुने यस क्षेत्रमा यहाँका स्थानीयहरूले खोलालाई खुल्ला गर्नुपर्छ भनेर माग गरेका छन्। त्यस्तै गरी काठमाडौँका अन्य क्षेत्रमा पनि खोला खुम्चाएर अव्यवस्थित सहरीकरण, त्यसै गरी अन्य संरचनाहरू निर्माण गर्दा पनि हरेक वर्ष डुबानमा पर्दै आएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।